अहिले म यहाँ फेरि केराघारीको फेरि अपडेट लिएर आएको छु। अपडेट यो अर्थमा कि हिजो पनि यसरी नै हात्तीले विनाश गरेको थियो, अनि आज फेरि मैले चाहिँ हात्तीले गरेको विनाश फेरि गरेकोमा चाहिँ आज मैले यो अपडेट लिएर आएको छु। यो करिब करिब कति छ जङ्गाबहादुर यहाँको?
जम्मा यहाँ तपाईँको 15 कट्ठा, यता गर्दा 1 बिघा सुवा नै बनाइदियो, सुवा नै।
एक बिघा भनेपछि करिब करिब हाम्रो 2500-2600 बोटहरू, 2500-2600 बोटहरूमा करिब करिब अब 400 जति बाँकी होला, त्यो पनि छैन।
होइन नि, 400, 400 होइन, 20-25वटै छ।
20-25वटा बोट थोरै मात्रै बाँकी छ, सबै सुवा बनायो। यो चाहिँ यतापट्टि आउनु त उहाँको केराघारी हो। उहाँ चाहिँ हाम्रो सुन्दर हरैचा वडा नम्बर 7 को जङ्गाबहादुर त्रिखत्री जमिन चाहिँ ठेक्कामा लिएर गर्नुभएको थियो।
अब आफ्नो पनि होइन, ठेक्का तिरेर एउटा त्यो दुःख गरेर गरेको सबै सुवा पऱ्यो।
धेरै खर्च पनि भइसकेको थियो। अब मुखमा आइसकेको बाली काट्नलाई ठिक्क चाहिँ भइसकेको थियो, अब खतम गर्यो, अब खतम गर्यो हात्तीले।
के गर्नु, रुवाउनु भयो, रुवाउनु भयो, भगवान्ले रुवाउनु भयो, खत्तमै भयो।
यो प्रकोप फेरि यतिमै सकिन्छ भन्ने होइन, अब जसको जति बाँकी छ त्यो बाँकी पनि हात्तीले सबै सक्छ भन्ने यहाँ हामी सबैले त्यो बुझेका छौँ।
यता
यो बाली चाहिँ कहिले लगाएको थियो?
यो बाली लगाएको ठिक्क मुखामुख निस्क्यो। अब बेच्न पोहोर लगाएको, जब बेच्न र ठेक्का सेक्का अब तिर्ने भनेर अब मुखामा निस्क्यो। मुखामा निस्केर ठिक्क हिजो 3 रिक्सा लगेँ, अलिकति थियो, आज राति चाहिँ साफै पारिदियो।
3 रिक्सा भनेको त्यो लडेको,
त्यो लडेको कोला यत्रो यत्रो बुढी उम्ठा जत्रो सबै। अब भर्खर खाने बेला यही फसल हो।
त्यो चाहिँ उसलाई चारो लगेको, चारो लग्यो होइन, सुँगुर बुङ्गुरहरूलाई चारो लग्यो।
सुँगुरलाई चारो लगायो
अनि अहिलेसम्म जस्तो यो 1 बिघा होइन जम्मा कि कति पो हो?
1 बिघा।
1 बिघामा अहिलेसम्मको खर्च चाहिँ कति छ? अब यसको जमिनको भाडा पनि लाग्यो होला होइन, भाडासहित 1800 भन्दा पनि करिब करिब 2500-2600 नै हो, 2500 हो बिरुवाहरू हो।
अहिलेसम्मको खर्च अब तपाईँलाई विचार गर्नु न, अब 25-2600। अनि तपाईँको यो 45 रुपियाँ गोटाका बिरुवा,
अब यो त यो कामै लागेन नि, यो काम लागेन।
45-50 रुपियाँ गोटाका बिरुवा, अब त्यो सबै जोड्दाखेरि तपाईँको 6-7 लाख रुपियाँ त
अब फेरि पनि अब कृषकहरूले अर्कोचोटि लगाउने कि नलगाउने, केरा खेती गर्ने कि नगर्ने भन्ने उहाँहरू एकदम दोधारमा हुनुहुन्छ।
दोधारमा भयो।
किनभने यो हिजो करिब करिब स्थानीय मान्छेको भनाइअनुसार यो 14-15वटा भन्दा बढी हात्ती आएका थिए, 25-26वटै हात्ती आएका थिए होइन।
7-8 लाख रुपियाँ त तपाईँको 25-26वटा आएको छ।
अब त्यो पुरै त गनेनन् होला, धेरै जेरै थियो हात्तीको। अनि
हाम्रो तपाईँको लगभग यो बिरुवा सिरुवा सबै गर्दाखेरि सर, जम्मा सबै गर्दाखेरि हाम्रो 7-8-9 लाख पुग्छ क्या,
9 लाख धेरैको त सबैको गर्दा पुग्छ।
सबैको बिरुवासम्म गर्दा।
अब जङ्गाबहादुरको यो अवस्था हिजो मैले देखाएँ, मेरो पनि त्यस्तै भयो, महेश भाइको पनि त्यसरी नै गर्यो, भोलाको गर्यो, लगायत पर्सुको शङ्कर दाईहरूको सबैको धेरै यो सुन्दर रहेछ।
यस्ता हाम्रा मात्रै होइन, धेरै छन् यहाँ, धेरै नै, हाम्रो मात्रै होइन।
वार्ड नम्बर 7 को कुरा गरे, तलतिर बेलगासीतिर पनि घरहरू भत्काउने कामहरू पनि गर्यो। अनि धान चामल पिठो यो सापकोटा आज होइन,
घर यहाँ सापकोटाको भत्काइदिए, यताको भत्काइदिए, तामाङको। अनि सापकोटा त्यो जुन एउटी बुढी मान्छे लाटी थिएन हो, उनको त अब घर साफै बनाइदिए, उसको सबै खाइदिए, एउटी बुढी मान्छे बस्ने ठाउँ छैन।
ह घर साफ। उता अब यो जाडोमा बस्ने ठाउँ पनि छैन, ओढ्ने ओछ्याउने पनि केहीहरू छैन।
अब हामीले चाहिँ पराए रातभरि रुँगेर आगो फुकेर आँगनमा बसेका छौँ, आए पनि बसेका छौँ, तर बच्नै मुस्किल पर्यो।
हजुर, अब हात्ती यो रुङ्ने भन्दा पनि आफू कसरी बाँच्ने भन्ने कुरा हो।
खेती किसान बाँच्नै स्थितिमा अब ऊ भयो क्या,
अब यो हात्ती यस्तो ढङ्गले आएको छ कि पहिला पहिला आगोदेखि हात्ती डराउँथ्यो, अहिले आगो देखायो भने त्यो आगोसित त्यो लाप्पा खेल्न भनेर हात्ती चाहिँ कुदेर आउँछ, फर्केरै आउँछ।
अहिले डराउने फर्केरै आउँछ, फर्केरै आउँछ।
त्यसको छेउमा जान सक्ने अवस्था पनि छैन। अब कसलाई स्थानीय कृषकले कसलाई गुहार्नु होइन, अब गुहार्ने ठाउँ पनि छैन। यो बङ्गलादेशबाट आएको हात्ती हो, यो इन्डियाबाट पनि होइन, यो बङ्गलादेशको हात्ती। यो नेपालीको कथा व्यथा यसले बुझेन, बुझ्दै बुझेन।
ए बुझेन, बुझेन।
इन्डियाको भएदेखि अलिअलि बुझ्थ्यो होला। यो बङ्गलादेशको चाहिँ एउटा कल्चर अथवा त्यो धर्म कुनै पनि नमिल्ने भएको कारणले हो कि के हो, यसले चाहिँ अब सर्वनाशै गर्ने भयो। ए अब यस्तो अवस्था छ है कृषकहरूको अवस्था सबै। अब म अर्को बगानतिर लाग्दैछु, यो बगानलाई छोडेर अर्को बगानतिर म लागि। जेठा, यो बगान चाहिँ कसको? यो देखिएको रमेशको हो नि, रमेशको बगान।
यो
यो त झन् साफै छ, रमेश सुन्दासको बगान हो।
रमेश सुन्दास।
करिब करिब यहाँ 10 कट्ठाभन्दा बढी थियो होला होइन, अहिले ऊ आइसकेपछि। ए हात्तीको यो बाटो यसरी यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ, तोरीबारीमा हिँडेको होइन, त्यस्तो छ। ल अब यो हात्तीले यसरी रमाइलो गरेर यस्तो गर्छ। अब यहाँ त झन् केही छैन है, यहाँ बाँकी नै छैन। 10 कट्ठामा, यो 10 कट्ठाभन्दा पनि बढी होला, 15 कट्ठा जमिनमा एउटा बोट पनि छैन, एउटा ल कुनै बोटै छैन है। ए यसरी यस्तो।
अब यी हात्तीले यसरी यहाँ चाहिँ अब उसले रमाइलो गरेको, इन्जोय गरेको। ए यो कति 15 कट्ठा जति हो नि?
लगभग 15 कट्ठा।
15 कट्ठामा करिब करिब 1600-1700वटा बिरुवा त होला। 1700वटा बिरुवामा कतिवटा बिरुवा चाहिँ जोगिएको छ लु भनौँ त? बिरुवा भन्दा पनि बोट यस्तो भइसकेको छ, एउटै
बोटै छैन कि
बोटै छैन, बिरुवा छैन नि, बोटै छैन,
बोट छैन ल, एउटै छैन, एउटै बोटै छैन, बोट छैन।
बिरुवा छ बोट छैन।
जम्मा जम्मी देखिएको भनेको एउटा रहेछ यहाँ, यो अवस्थामा छ है, त्यो पनि बोट यो अवस्थामा छ है। यो चाहिँ किन उसले छोड्यो हात्तीले होइन, थाहा छैन। ए नभए सबै यो अवस्थामा काहीँ केही छैन। अब बिचराले दुःख गरेको है, अब यो कमाइबाट केही हुन्छ भनेर उसले गरेको थियो त्यो रमेश भाइले। उसको करिब करिब तहस नसै भयो भनौँ न। यो वर्ष दिनको कमाइ कति ऋण खोजेर उसले हाल्यो, अनि यी छँदै छैन, काहीँ छैन, यी काहीँ छैन। ए यस्तोसम्म भएको केरा अहिले ऊ घरबाट निस्किन पनि मानिरहेको छैन कि, अहिले घरबाट पनि ऊ निस्किन चाहिरहेको छैन रमेश। तर पनि उसलाई अहिले हामीले यहाँ बोलाएको छ, बोलाएर चाहिँ अब यसो सान्त्वना पनि दिनु पर्यो। त्यसको लागि यहाँ अहिले बारीमा बोलाएको छ। रमेश आउँदैछ नि होइन? रमेश आउँदैछ।
होइन, ऊ रुएर बसिरहेको छ, सँगै आएका थियौँ, म हेर्न सकिनँ दाइ भने।
उसको के रुएर बसेको छ?
म पनि रुएर बसेछ, मै रुइरहेको थिएँ। अब त्यो भेट्न सक्ने नै छ,
होइन, यसो हो, जङ्गाबहादुरको भनेको त ल यति हुँदा पनि त्यस्तो केही भएन कि अन्त अन्तबाट होइन, त्यो त दुःख त लाग्छ, तर अन्त अन्तबाट पनि होला केही होला, तर त्यसको त सकियो नि त हो।
हेर्नै नहुने छ त।
हेरौँ त, जम्मा जम्मी एउटा बोट अघि जुन देखाएँ ए होइन होला है, जम्मा जम्मी एउटा बोट रहेछ है।
हो, एउटा छैन, एउटा मात्रै छ है।
म हेर्दिनँ बगान
अब
उहाँ को घुम्दैछ पर,
भनेर तपाईँको ऊ चाहिँ त्यत्तिकै बसेछ।
कहाँ यता यता यता
उहाँ पर।
रमेश हो।
रमेश हो को भयो? अर्को हामीसित यहाँ युवा एकदम कृषक, नमस्ते। अहिले एकदम पुरा उसमा कृषिमा लाग्नुभएको लोकेश उप्रेती भाइ हुनुहुन्छ। के छ तपाईँहरूको चाहिँ कति विनाश गर्यो होला
लगभग अब क्यासमा कन्भर्ट गर्दा 6 लाख माथि उकालो लाग्यो हामी।
यो बोटमा गर्दा चाहिँ? करिब करिब बोट
बोटमा लगभग 1800 जति बोट
ध्वस्त बनायो आज कि हिजो?
4 दिन लगातार।
4 दिनमा।
हिजो त त्यति गर्न पाएन, हिजो उता खोलापारीतिर गएछ।
अब यहाँ यस्तो छ नि, अब कतिलाई त कति समस्या छ होइन लोकेश?
घरि देखाइदिउँ न उहाँ घरि हो, उहाँ हेर्नु, ऊ त्यस्तो घरि हो।
घरि यस्तो छ है, यस्तो यस्तो घरि काँचो छैन नि, बोटै छैन। यो त प्रायः सबैमा घरि लागेको थियो नि त, घरि नलागेको त कुनै बोटै थिएन र अहिले कुनै सिङ्गो बोटै छैन क्या, ठाडो बोटै छैन। ए यसरी यहीँ खेल्यो, यहीँ रमायो होइन, हगिमुती पनि यहीँ गरेछ क्या यी। ए फेरि खाँदैन, खाएदेखि त चित्त पनि बुझ्थ्यो नि त, ल खाएछ हात्तीले खाएछ भन्ने हुन्थ्यो, खाँदैन यी। यी छ काहीँ नै छैन यी पुरै। अब यहाँ त बोल्ने कुरा केही नै छैन हौ जेठा, यहाँ त यो बिगारो त्यो बिगारो भन्ने कुराहरू मात्रै हो यो भिडियोमा देखाइदिएको होइन, के भन्ने र अब भन्ने शब्द नै छैन कि, भन्ने ठाउँै छैन, यस्तो ध्वस्त बनाएको छ।
भन्ने ठाउँै छैन।
अब केही छ त यसमा बोल्नुपर्ने कुरा? अब प्रत्यक्ष देखिएको छ कि अब के बोल्नु?
अब के बोल्नु, सबै तपाईँहरू सबैले देखिराख्नु भएको छ यत्रो हानि नोक्सान भएको।
ए यहीँ देखिरहेछ नि त यी सबै, काहीँ केही छैन।
अब हामीहरूलाई अब यो
यो 15 कट्ठामा एउटा बोट केरा छ, त्यो पनि त्यो रमेश होइन रहेछ, गोविन्द रहेछ।
होइन गोविन्दे, अब यो बारीमा आउन हामीहरूलाई त आउनै त विरक्त लागेर छेउमा बस्नै मन छैन त।
के भन्नु
अब यो बगान छोडिदिँदा हुन्छ, यो के गर्ने यसलाई?
यो बगान पक्रिनु, के पक्रिनु त अब यो होइन, यहाँ के पक्रिनु अब?
कति खेताला पात कति लाग्छ आमामा।
पक्रिनु त एउटा पोथा निस्केला यति नै हो, यसमा के छ र अब?
अब पक्रिने जति लगिहाले ठुलो
सक्यो नि
लगिहाल्यो के पक्रिनु यहाँ, छोड्नु न नछोड्नु।
भाइ, अब सकिएको, अब के पक्रिनु
बिचराले दुःख गरेको अलिअलि होइन, क्षतिपूर्ति केही पाए चाहिँ राम्रो हुन्थ्यो।
हुन्छ नि खोइ त।
छैन, सबै साफै भएको छ नि हौ।
अब यसो गर्नु नि, त्यो
उसको आय स्रोतै यही थियो, सबै लगानी।
अब सबैभन्दा सबैले भनेर अब
यति क्षति भयो भनेर चाहिँ त्यो नगरपालिकामा यसो निवेदन चाहिँ हालिदिउँ।
नगरपालिका पनि कतिपल्ट जानु, हिजो अब सबै सकिदिए गयो, फेरि आज अर्को सकिदिए, भोलि अर्को सकिदिए। अब त नगरले सबैले तपाईँहरूले एउटा समाजसेवीले चाहिँ सबैले हेरेर यो गरिब गुरुबा हो, यो मर्छ, यसलाई के गर्नु भन्ने कुरा हो नि त सर।
ठिक छ।
नगरपालिका पुलिसमा कतिपल्ट जानु, भरे बेलुका आउँछन् र भाँचिदिन्छन्, फेरि 15-16 कट्ठा भाग बडाङ बुडुङ पारिन्छन्, 25-30वटा हात्ती छन्, अनि त्यो पछाडि बच्चा छन्, त्यो बच्चा भएपछि त झन् लडी गर्छन्। अनि कतिपल्ट जाने, त्यो त तपाईँहरूले हेरेर बुझेर हामी यति पनि नमरुन् भनेर दुनियाँ ठाउँ ऊ हुन्छ भने अब हामी गरिब गुरुबा पनि त्यो चाहिँ हेर्नु पर्यो क्या, गरिदिनु पर्यो तपाईँहरू सबै मिलेर। धेरै रातमा भए पनि थोर बहुत भएर त्यही खर्चै मात्रै उठ्यो भने पनि हामी।